वैदिक फलित ज्योतिषको आजको मुख्य कन्टेन्ट अन्तर्गत हामीले बुध ग्रह लग्नदेखि 12औं भावसम्म कुन भावमा रहँदा कस्तो फल प्रदान गर्छन् भन्ने विषय अध्ययन गर्छौँ। खास गरेर बुध ग्रह बालक ग्रह, छिटो फल दिने, बुद्धिको कारक ग्रह हुन् र बुध ग्रह मिथुन र कन्या राशिको स्वामी कन्यामा उच्चको रहन्छन् र कन्यामै मूल त्रिकोण रहन्छन् र बुध मान्छेको बुद्धिको पढाइको कारक ग्रह भएको हुनाले बुध ग्रह पीडित हुनु भनेको त्यो मान्छेको चाहिँ बुद्धिमा समस्या हुन्छ र बुध गणितको कारक हुन्। जो मान्छेको बुध कमजोर छन् त्यो मान्छेको गणितमा कमजोरी रहन्छ र बुध ग्रह भनेको अलिकता मध्यस्थता गर्ने ग्रह हुन्। त्यो हुनाले यस्तो मान्छेहरू डिप्लोमेटिक कामहरूमा सफल रहन्छ। बुध राम्रो भएको मान्छेहरू। बुध वाणीको कारक हुन्। त्यो कारणले गर्दाखेरि पत्रकारिता, लेखन, वक्ता जस्तो काम अनि बुध अन्तर्गत आउँछ र ज्योतिष पनि बुध अन्तर्गत आउँछ। बुध भनेको चाहिँ नि बुद्धि, तर्क, गणित जस्ता कुराहरूको प्रतिनिधित्व गर्छन् र बुध ग्रहको रङ हरियो, धातु काँस र बुध ग्रहको देवता विष्णु भगवान रहनुहुन्छ। बुध चाहिँ मीन राशिमा निचको रहन्छन् र अब हामी लग्नदेखि 12औं भावसम्म बुध ग्रहको फलादेश अध्ययन गर्दैछौँ। यसमा यदि कुनै व्यक्तिको अब लग्नमा अर्थात् प्रथम भावमा बुध छन् भने त्यो व्यक्ति मानसिक दुर्बलता, ब्लड प्रेसर, पिठ्यु र कम्मरको दुखाइले पीडित हुन्छ। यस्तो व्यक्ति देखावटी कार्यहरूमा निकै अग्रणी रहन्छ। लामो आयुको सुन्दर स्त्री प्राप्त गर्ने, कामी भनेको कामुक तर छिट्टै थकान महसुस गर्ने हुन्छ। यस्तो व्यक्तिलाई आलस्यले घेरिराखेको हुन्छ। बच्चा जस्तो एकदम अल्छी गरेर बस्ने खालको हुन्छ। 22 वर्षको उमेरमा उसले बसाइ र आहारको कष्ट भोग्नुपर्ने हुन्छ। बुध यदि लग्नमा छन् भने यस्तो अवस्था रहन्छ। त्यसै गरी यदि कुनै पनि स्त्रीको जन्म कुण्डलीमा बुध लग्नमा छन् भने ती स्त्री अत्यन्तै संवेदनशील, एकदम सेन्सिटिभ हुन्छन् र यस्ती स्त्री पुरुषहरूबाट पीडित रहने, मान मर्यादा अनुकूल कार्य गर्ने हुन्छन् र शरीर दुख्ने र व्याधिहरूबाट परेसान हुन्छन्। शरीर दुख्ने र व्याधिहरूबाट परेसान मतलब अलि रोगी खालको हुन्छन् भनेर हामीले फलादेश गर्नुपर्ने हुन्छ बुध लग्नमा छन् भने। त्यसै गरी द्वितीय भावमा, यदि द्वितीय भावमा कुनै पुरुषको द्वितीय भावमा बुध छन् भने त्यो व्यक्ति सुन्दर स्त्रीको पति, गृहस्थ जीवनमा असावधान तथा मित्रहरूसँग राम्रो सम्बन्ध राख्ने हुन्छ। यस्ता व्यक्ति आफ्नो भाग्यदेखि चिन्तित रहन्छन् र यदि कुनै स्त्रीको जन्माङ्कमा चाहिँ द्वितीयस्थ बुध छ भने ती स्त्री धेरै लज्जाशील हुन्छन् तथा गर्भावस्थामा उनले धेरै कष्ट भोग्नुपर्ने हुन्छ र स्त्री 28 वर्ष पश्चात व्यवस्थित गृहस्थ जीवनको सम्भावना रहन्छ। त्यसै गरी तृतीय भावमा चाहिँ यदि बुध छन् भने त्यो व्यक्ति धर्म कर्मयुक्त, स्वजनहरूसँग दुखी तथा भूमि लाभ हेतु प्रयत्नशील रहने हुन्छन्। त्यो चाहिँ पुरुषको कुरा। यस्ता पुरुष सुन्दर स्त्रीको सुखको लागि, सुन्दर स्त्रीको सुखको लागि तथा सन्तानको तर्फबाट चिन्तित हुन्छन्। यिनीहरूले स्त्री आफ्नो श्रीमती र सन्तानको तर्फबाट चाहिँ यिनीहरू चिन्तित रहन्छन्। उनीहरूले यिनीहरूलाई अलिकति टेन्सन दिन्छन्। र यदि कुनै स्त्रीमा तृतीय भावमा बुध छन् भने ती स्त्री पतिको प्रिय हुन्छन्। यस्ती स्त्री स्वार्थी तथा अर्काको सम्पत्तिको आकाङ्क्षा राख्ने हुन्छन्। र चतुर्थ भावमा बुध छन् भने त्यो व्यक्ति छिट्टै भ्रमित हुने र यस्तो व्यक्ति समाजमा लोकप्रिय हुन्छ। उसको उत्तरार्ध जीवन सुखी हुन्छ र उसलाई सधवा एवं सन्तानवती स्त्रीको चाहिँ सुख प्राप्त हुन्छ। त्यसै गरी जुन स्त्रीको जन्माङ्कमा चतुर्थस्थ बुध हुन्छ, चतुर्थ भावमा बुध छ भने ती स्त्री उदार हृदय, घर परिवारका तर्फबाट उदासीन तर गृहस्थ जीवनमा ठुलो दायित्व निर्वाह गर्ने खालको हुन्छन्। पञ्चम भावमा अब यदि बुध छन् भने त्यो व्यक्ति क्रूर स्वभावकी पत्नी प्राप्त गर्ने हुन्छ। त्यसको चाहिँ श्रीमती अलिक क्रूर स्वभावकी हुन्छन्। यस्ता व्यक्तिले सबै दिशाहरूको भ्रमणमा सफलता प्राप्त गर्छ। जता गए पनि उसलाई सफलता नै प्राप्त हुन्छ, तर उसको श्रीमती क्रूर खालकी हुन्छन् र उसको जीवन न्यायप्रिय हुन्छ। र जुन स्त्रीको जन्माङ्कमा पञ्चमस्थ बुध हुन्छ, ती स्त्री धनागम तथा धन सञ्चय योग पाएर पनि व्यय गर्नको लागि चिन्तित रहन्छन्। मतलब तिनलाई चाहिँ आफूले धन कमाएर पनि, धन भएर पनि उनले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई सेभिङ गरे पनि कहाँ खर्च गर्ने भनेर उसलाई चिन्ता लागिरहन्छ पञ्चममा बुध भएको स्त्रीलाई। त्यसै गरी छैटौँ भावमा बुध छन् भने त्यो व्यक्ति पुरुष तीव्र स्मरण शक्ति भएको, कुटुम्बको लागि शुभ र किशोर अवस्थामा रोगले पीडित रहन्छ र यस्ता व्यक्ति चिडचिडे स्वभावका हुन्छन्। र जुन स्त्रीको छैटौँ भावमा बुध हुन्छ त्यस्ती स्त्रीलाई देशी जनहरूसँग विरक्ति हुन्छ, मतलब अर्काको रिस गर्ने मान्छेहरूसँग चाहिँ उनलाई विरक्ति हुन्छ। यस्ती स्त्री बहुभाषी तथा लोभ लालच र मोहकी जननी हुन्छन्। सबभन्दा लोभी केटी मान्छे चिन्नु पऱ्यो भने ट्याक्कै हेर्नुहोस्, छैटौँ भावमा बुध छन् भने त्यो चाहिँ एकदमै लोभी चाहिँ हुन्छन्। र सप्तम भावमा बुध छ भने त्यो व्यक्ति रोगग्रस्त पत्नीको पति हुन्छ, उसको चाहिँ श्रीमती रोगी, आफू चाहिँ शान्त विनोदी स्वभावको, बौद्धिक पनि हुन्छ र आजीविकाले सम्पन्न, मतलब उसले उसको कमाइ धमाइ राम्रो हुन्छ, दूरदर्शी एकदम पछिसम्म सोचेर राम्रोसँग विचार गरेर काम गर्न सक्ने हुन्छ, मानवताको सेवामा तत्पर रहने र कहिलेकाहीँ उसलाई बच्चाहरूको मनोमानी प्रवृत्तिले हार्दिक कष्ट पनि पुर्याउँछ। त्यसै गरी जुन स्त्रीको जन्माङ्कमा सप्तमस्थ बुध हुन्छ, सप्तम भावमा बुध छ भने तिनी सन्तानहरूबाट सुखी हुन्छन्। अस्वस्थ शरीर, परमार्थ चिन्तनमा संलग्न, सन्तानबाट चाहिँ सुख, आफ्नो स्वास्थ्य चाहिँ खराब र परमार्थ भनेको चाहिँ अब मरेर गइसकेपछि पनि राम्रो होस् भनेर त्यो चिन्तनमा लाग्ने, साधारण सम्पत्ति सुख तथा कठिन प्रयत्नले मनोकामना पूर्ति गर्ने। सम्पत्ति चाहिँ सामान्य रहन्छ र आफूले इच्छाको कुराहरू प्राप्त गर्नको लागि धेरै चाहिँ प्रयास गर्नुपर्छ। अति बाचालताको कारण हानि पनि हुनसक्छ, धेरै बोल्ने ट्याकट्याक बोलिरहने कारणले गर्दाखेरि समस्या हुनसक्छ। र अष्टम भावमा बुध भएको केटा मान्छे चाहिँ छ भने त्यो भीरु स्वभावको, मतलब धैर्य है नातिने खालको र मित्रहरूदेखि अभ्यास जस दिँदैनन्, साथीहरूलाई जति गरे पनि जस दिँदैनन्, तीव्र दृष्टि भएको हुन्छ। तीव्र दृष्टि भनेको चाहिँ त्यसको चाहिँ नि त्यो आँखाको दृष्टि मात्रै होइन कि एउटा भिजन है भएको हुन्छ। तथा सन्तान पक्षको सामान्य सुख प्राप्त गर्ने, सन्तानबाट चाहिँ खासै चाहिँ सुख हुँदैन। यस्तो व्यक्ति साहसी, स्वतन्त्र विचारधारा भएको, यस्तो व्यक्ति चाहिँ साहसी हुन्छ र स्वतन्त्र विचारधारा भएको, मतलब त्यो कसैसँग एट्याचमेन्ट राखेर अर्का विचार बोकेर हिँड्ने खालको रहँदैन। यो मान्छे आफ्नै स्वतन्त्र चाहिँ विचार भएको हुन्छ। नेतृत्व गर्ने अभिलाषी, मतलब यो मान्छे कुनै पनि समितिहरूमा अथवा केहीमा भयो भने ल सदस्यता लिउन भन्यो भने उसलाई चाहिँ चित्त बुझ्दैन। उसलाई सदस्यता होइन, त्यहाँ पहिले चाहिँ पद चाहियो, नेतृत्वदायी पद चाहियो तथा नयाँ नयाँ योजना बनाउने हुन्छ र उसको प्रकृति अलि उग्र खालको हुन्छ है। उसले चाहिँ त्यहाँ जे सिस्टम छ, जसो तौर तरिका छ, सबै मान्छे त्यही तौर तरिकाले चलिरहेका हुन्छन्, तर यो मान्छेलाई चित्त बुझ्दैन त्यो कुरा। उसले चाहिँ गएर किन यस्तो गर्नु पर्यो, अर्कै गरे नि हुन्छ नि भनेर चाहिँ उसले चाहिँ नि त्यो आफ्नै चाहिँ नि स्वतन्त्र ढङ्गबाट उसले चाहिँ आफ्नै तरिकाले गरिदिन्छ। अरूको यो फलोवर भएर हिँड्ने होइन, यो मान्छेले आफ्नो सिस्टम आफै बनाउँछ। र जुन स्त्रीको जन्माङ्कमा अष्टमस्थ बुध हुन्छ ती स्त्री मन्द बुद्धि भएकी, मतलब बुद्धि चाहिँ अलिक स्लो चल्ने खालको, चञ्चल स्वभावकी र परदेशमा बस्न रुचाउने र सद्गुणी हुन्छन्। नवम भावमा बुध भयो भनेदेखि त्यो व्यक्ति दृढ निश्चयी र यस्तो व्यक्ति सबै कार्यमा समर्थ भएर पनि वास्तविक सफलता भने ढिलो प्राप्त गर्छ र यस्तो व्यक्तिलाई धनवान स्त्रीको सुख प्राप्त हुन्छ। त्यसलाई चाहिँ नि यसको श्रीमती चाहिँ एकदमै धनी, एकदमै धनी स्त्री प्राप्त गर्छ। आफू चाहिँ सबै कुरा जानेको हुँदाहुँदै पनि प्रगति ढिलो हुन्छ र चाहिँ यस्तो व्यक्ति दृढ निश्चय चाहिँ हुन्छ। र यदि केटी मान्छेको नवम भावमा बुध छन् भने ती स्त्री हठी, सत्यवादी, एकदम हठी, सत्यवादी र परिवारमा वैभवशाली र नयाँ विचारहरू भएकी हुन्छ। र दशौँ भावमा बुध छन् भने त्यो व्यक्ति पुरुषोचित गुणहरूले युक्त, भनेको एकदमै चाहिँ नि कर्मयोगी, एकदम कामहरू गर्नुपर्छ भनेर चाहिँ नि एकदम चाहिँ नि लाग्ने खालको व्यक्ति र सौन्दर्य प्रेमी, सुन्दरता चाहिँ उसलाई मनपर्छ। कला, कल्पना एवं भावुकतामा अग्रण्य हुन्छ र जन्मको तेस्रो वर्षमा हानिको सम्भावना रहन्छ। त्यसै गरी स्त्रीको दशम भावमा बुध छन् भने ती स्त्रीका औँलाहरूमा कष्ट, नाट्य र अभिनय रुचि रहने, मतलब उनको चाहिँ औँलाहरूमा चाहिँ कष्ट हुने, मतलब कुनै चोटपटक दुख्ने अथवा कुनै समस्या हुन्छ र नाटक अभिनयमा रुचि रहन्छ र खास गरी अझ क्यारिकेचर र चाहिँ त्यो हँसाउने खालको होइन, त्यस्तो खालको चाहिँ अभिनय गर्न चाहिँ सक्ने। अनि योग्यता भएर पनि उसलाई अलिकति पनि प्रोत्साहन हुँदैन। योग्यता भए पनि त्यो मान्छेलाई चाहिँ त्यस्तो चाहिँ कसैले प्रोत्साहन गरेर अगाडि बढ्न सहयोग गर्दैन। र 11औँ भावमा बुध छन् भने त्यो व्यक्तिको फोक्सो कमजोर हुन्छ, व्यक्ति शारीरिक रूपले राम्रो हुन्छ र निश्चय गर्नमा असमर्थ र व्यापारिक कार्यमा सफल हुन्छ। मतलब यो मान्छेले चाहिँ कुनै पनि कुरा चाहिँ निश्चय गर्नलाई, कुनै एउटा बोल्ड डिसिजन गर्नलाई चाहिँ यसलाई चाहिँ यसले सक्दैन र शरीर राम्रो हुन्छ तर चाहिँ फोक्सो कमजोर हुन्छ र व्यापारिक काममा चाहिँ सफल हुन्छ। र 11औँ भावमा बुध कुनै स्त्रीको छ भने आकृतिले कठोर तर प्रकृतिले कोमल, हेर्दाखेरि चाहिँ एकदम कठोर होला जस्तो होइन, मान्छे कडा छ जस्तो देखिन्छ, तर चाहिँ भित्री चाहिँ हृदय, भित्री मन चाहिँ कमलो हुन्छ। 29औँ वर्ष पश्चात तिनको दाम्पत्य जीवन सुखद हुन्छ। 29 वर्षपछि चाहिँ नि सुखी हुन्छन् र यस्ती स्त्री बदला लिने भावनाले युक्त र एकान्त प्रेमी हुन्छन्। त्यही भएर 11औँ भावमा बुध भएको चाहिँ सँग के हुन्छ, शत्रुता गर्न हुँदैन है। छैटौँ भावमा बुध भएको चाहिँ कन्जुस, लोभी र 11औँ भावमा भएको चाहिँ बदला लिने खालको हुन्छ। र 12औँ भावमा बुध छन् भने त्यस्तो व्यक्ति आमाको भक्त, साहसी, परिवर्तनशील विचारधारा भएको, सत्य बोल्ने तथा कामनाहरूको इच्छा राख्ने हुन्छ। यहाँ कामनाको इच्छा भनेको चाहिँ सेक्सुअल डिजायर र परिवर्तनशील विचारधारा आफ्नो विचारहरू चाहिँ चेन्ज गरिराख्ने, आमाको भक्त र साहसी व्यक्ति हुन्छ। र जुन स्त्रीको जन्माङ्कमा द्वादश बुध हुन्छ, मतलब केटी मान्छेको चाहिँ 12औं भावमा बुध छन् भने ती स्त्री निर्भीक, स्वाभिमानी, मधुर वाणीले युक्त, एकदम बोली वचन चाहिँ एकदम मिठो, मान्छे एकदम स्वाभिमानी, मैले गर्छु भन्ने खालको, निर्भीक, एकदम नडराउने खालको र अरूको सहयोग लिएर काम गर्ने र समय प्रयत्नशील, निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्ने र धेरै भावुक हुन्छन्। यसरी चाहिँ नि कुनै पनि महिला अथवा पुरुषको बुध चाहिँ कुन भावमा बसेका छन् त्यसअनुसार चाहिँ हामीले यो फलादेशहरू गर्नुपर्छ। र यसमा चाहिँ विशेष कुराहरू के छ भने बुध मस्तिष्क र उसको शक्तिको पनि प्रतिनिधि हुन्छ है। बुध बुद्धिको कारक भएको हुनाले मस्तिष्क र त्यसको शक्तिको प्रतिनिधित्व हुन्छ। जब यो प्रथम भावको स्वामी हुन्छ, मतलब लग्नमा 3 अथवा 6 लेखेको छ भने के भयो त, लग्नेश बुध भए तब यो ग्रह मस्तिष्कको पूर्ण प्रतिनिधित्व हुन जान्छ है। मस्तिष्कको प्रतिनिधित्व गर्ने ग्रहमा बुध हो, तर चाहिँ नि शारीरिक अङ्गको रूपमा त लग्नबाट टाउको हेरिन्छ। त्यो कारणले गर्दाखेरि यी दुइटैको चाहिँ नि जिम्मेदारी हुन्छ। जब लग्नेश पनि बुध नै भइदियो भनेदेखि उनी चाहिँ मस्तिष्कको पूर्ण प्रतिनिधि हुन्छन्, एकाधिकार हुन्छ। यस्तो अवस्थामा यसको पीडित हुनु, मतलब बुध पीडित हुनु, मस्तिष्कमा धेरै प्रकारको कष्ट उत्पन्न हुन्छ, दिमागी समस्याहरू आउँछ। जब लग्नेश पनि बुध छन् र चाहिँ नि बुध पीडित छन् भनेदेखि यसको दिमागी समस्या आउँछ। र लग्नेश बुधमा केतु तथा मङ्गलको प्रभाव छ भने शिरमा ठुलै चोट लाग्ने भइरहन्छ है। किनभने मङ्गल भनेको लडाकु हात हतियार चलाउने ग्रह हुन् र केतु भने कट र त्यो विच्छेदको कारक हुन्। त्यो कारणले गर्दाखेरि शिरमा ठुलै चोट लाग्ने भए हुन्छ। यदि स्वक्षेत्री भनेको आफ्नै घरमा मिथुन अथवा कन्या लग्नमा बुध लग्नमै बसेका छन् भने त्यो प्रभाव टाउकोमा चाहिँ टाउको चाहिँ बाल्य अवस्थादेखि नै दुख्ने तथा कष्ट हुन्छ, सानै बच्चादेखि नै त्यो अवस्था रहन्छ। तर यदि चन्द्रमा र चतुर्थेश निर्बल छ भने पागलपन तथा मस्तिष्कको दुर्बलताको योग बन्छ है। अब लग्नेशै बुध छन् र बुध मङ्गल अथवा चाहिँ केतुसँग सम्बन्ध बनाएर बसेका छन् भने उसको टाउकोमा चोट लाग्ने, टाउको दुख्ने र चाहिँ मस्तिष्क सम्बन्धी समस्या हुन्छ है। त्यही माथि अब चन्द्रमा र चतुर्थेश पनि कमजोर र दुर्बल छन् भनेदेखि त्यो मान्छे चाहिँ बढी विक्षिप्त हुन्छ। यदि लग्नेश बुध मङ्गल र केतुको प्रभावमा छ भने मामाको लागि पनि हानिकारक रहन्छ है, किनभने बुधले चाहिँ मामाको पनि प्रतिनिधित्व गर्छन्। र जब द्वितीय भाव र द्वितीयेश बुध दुवैमा सूर्य, शनि र राहु है, द्वितीय भाव र द्वितीयेश बुध दुवैमा है, द्वितीय भाव र द्वितीयेश बुध दुवैमा सूर्य, शनि र राहु जस्ता पृथकताजनक ग्रहहरूको प्रभाव परिरहेको छ भने प्रायः चाहिँ तिनीहरू घरबाट भागिरहने हुन्छन्, तिनीहरू घरमा बस्न मन पराउँदैनन् है।